100% विद्यार्थी उत्तीर्ण गराउन विद्यार्थी हुन सफल भएका शिक्षकज्यूहरूलाई सम्मान, त्यसपछि विद्यालय 8, 10, 12 को विद्यार्थी उत्तीर्ण प्रतिशतको आधारमा उत्कृष्ट 3-3 वटा विद्यालयलाई सम्मान, त्यसपछि शैक्षिक अध्ययन कार्यदलको सिफारिसको आधारमा उत्कृष्ट विद्यालयहरू तहगत आधारमा एक एकवटा र कक्षा 8, 10 र 12 को नतिजामा 3.6 वा सोभन्दा माथि जिपिए प्राप्त गर्न सफल विद्यार्थी भाइबहिनीहरूलाई सम्मान कार्यक्रम आजको यो हो। अब यसमा यहाँहरू विभिन्न ठाउँबाट पाल्नु भएको छ, यहाँहरू सबैलाई म हार्दिक स्वागत टक्र्याउन चाहन्छु। कार्यक्रम गर्दै जाँदा हुँदै जाँदा केही त्रुटि कमी कमजोरी हुन सक्छ, यसलाई हामीले मध्यनजर गरेर आगामी सालमा सुधार्दै लानुपर्छ। सकेसम्म हामीले त्रुटि रहित बनाउनको लागि 15 दिन अघिदेखि प्र ग्रुपमा पठाएर केही छ कि भए दिनु है लौ न हजुर भनेका छौँ। भन्दा भन्दै पनि केही कमी कमजोरी त्रुटि भएको छ भने यसलाई हामी सुधार्दै जाउँ। यो कार्यक्रम शिक्षा शाखाको होइन, यो गाउँपालिकाले विद्यालय शिक्षक र विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम हो। यसमा हामीलाई गाउँपालिकाको नेतृत्व, प्रशासनिक नेतृत्व लगायत सम्पूर्ण जनप्रतिनिधि लगायत सम्पूर्ण कर्मचारी साथीहरूबाट पनि विशेष सहयोग प्राप्त भएको छ। म यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। सुरुमा हामीले सोचेका थियौँ 20-30 जना होला, सिद्धलेक राम्रो छैन, अब के होला र भन्थे। गन्दै जाँदा यति उत्कृष्ट नतिजा ल्याउन सफल यति धेरै शिक्षक हुँदो रहेछ नि त। राम्रो कुरा नखोज्ने, नराम्रो र किचकिच गर्ने र ल्याङल्याङ गर्ने कहाँ छ खोतली खोतली ल्याउने चलन अब छोडौँ। राम्रो के गर्न सकिन्छ शिक्षा क्षेत्रमा, जसले जे जे कुरा गरे पनि, जे जे फुर्ती लगाए पनि स्थानीय तह र विद्यालयले बाहेक अरूले शिक्षामा केही गर्न सक्दैन। यो कि यो संविधानै च्यातेर फाल्नु पर्यो, नत्र यो संविधानको आधारमा बोल्यो भने चाहिँ स्थानीय सरकार र विद्यालय बाहेक अरूले शिक्षामा केही पनि गर्न सक्दैन। मन्त्रीज्यूले नियमावली त संशोधन गर्न नसकेर राजीनामा दिने र आउने भइरहन्छ। अब गर्ने कसरी? केही कमी कमजोरी विद्यालयको पनि होला, केही कमी कमजोरी स्थानीय सरकारको नि होला, केही कमी कमजोरी अभिभावकको नि होला, केही कमी कमजोरी विद्यार्थीको पनि होला। अब उसले गर्यो, उसले कमजोरी गर्यो, फलानुले गरे हो भनेर भन्ने भन्दा नि अब तपाईँ हामी बसेर कसरी जाने त भन्ने बारेमा बहस छलफल गरेर जानुपर्छ। हामी शिक्षा शाखाको समन्वयमा यो कार्यक्रम गर्न पाउँदा हामीलाई एकदम गर्वको महसुस भएको छ। आगामी दिनमा सबै शिक्षकलाई यसरी नै सम्मान गर्न पाइयोस् भन्ने हाम्रो आशा छ। अब 8, 10 र 12 लाई समेटियो, तल्लो कक्षा समेटिया छैन, कसरी समेट्ने भन्नेमा चाहिँ हामीले सोचिरहेछौँ। अथवा योभन्दा फरक तरिकाले सोचेर नि समेट्ने कि यहाँहरूले दिमाग आइडिया दिनु पर्यो। शिक्षा शाखामा कुर्सीमा बस्दैमा सबै कुरो जानेको छ, त्यसले गरेन नि भन्न भएन। यहाँहरूले यो तरिकाले गरौँ, यो चाहिँ भिजन ठिक छ भन्नु पर्यो। हामी त्यो अनुसारले गर्नको लागि तयार छौँ। गाउँ जनप्रतिनिधिज्यूहरू सबैले पनि हामीलाई सपोर्ट गर्नु भएको छ। केही गर्नको लागि सपोर्ट गर्नु पर्यो, नगर्ने हो भने हामीलाई अन्त लखेटिदिनु पर्यो। यहाँ तलबै खाएर किन बसिरहनु पर्यो? मेरो कुरा चाहिँ यति हो। गर्ने हो भने अब केही गर्ने बेला छ। पछि पहिला के के भयो भयो, पहिला यो भयो, पहिला यो भयो भनेको छ, एउटा एकातिर बाङ्नी, त्यो विद्यालय एकातिर, शिक्षक एकातिर, शाखा गर्ने, अब एकजुट भएर के गर्न सकिन्छ? सब यहाँ म त सिद्धलेकको अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाकिम साहब, कर्मचारी, वडा अध्यक्ष सब म त विद्यालयको शिक्षक विद्यार्थी यति उत्कृष्ट देखेँ नि मैले, यति राम्रो छ, अनि किचकिच किचकिच चाहिँ भइरहेछ, फेरि सबै राम्रो छ त्यहाँ, सबै गरौँ भनेरै आएको छ भन्ने कुरा गरेँ।